रवि लामिछानेज्यू, तपाईँको दलले पनि महिलालाई समानुपातिकमै सीमित गर्ने हो?
महिलाहरू पनि आउँछन्, गरिब दुखी पनि आउँछन्, दलित पनि आउँछन्।
नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो राष्ट्रिय महाधिवेशन नजिकिँदै गर्दा देशको राजनीतिमा एउटा ठूलो तरङ्ग पैदा भएको छ। यसैबीच महाधिवेशनको मुख्य तयारीका रूपमा सुरु भएको रास्वपाको जिल्ला अधिवेशन 56 जिल्लामा सफलतापूर्वक सम्पन्न भएको छ। तर देशभरका यी 56 जिल्लाको मत परिणामलाई सरसर्ती हेर्ने हो भने एउटा निराशजनक चित्र देखिन्छ। निर्वाचित अधिकांश जिल्ला सभापति पुरुष छन् भने महिला सभापतिको संख्या जम्मा 2, बर्दिया र अर्घाखाँचीमा मात्र रहेको छ। पार्टीका प्रवक्ता मनीष झाका अनुसार देशभरका 68वटा तोकिएका जिल्लामध्ये हालसम्म 56 जिल्लामा अधिवेशन सम्पन्न भएको हो। बाँकी 12वटा जिल्लामा नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया अन्तिम चरणमा पुगेको छ। आगामी असार 7 देखि 9 गतेसम्म चितवनमा हुन गइरहेको पार्टीको पहिलो ऐतिहासिक केन्द्रीय महाधिवेशनको तयारीका लागि देशभरि वडा, पालिका र जिल्ला स्तरका अधिवेशनहरू धमाधम भइरहेका छन्। 6700 भन्दा बढी वडाहरू र सयौं पालिकाहरूमा नयाँ नेतृत्व चयन भइसकेको छ। कतै आन्तरिक सहमति त कतै लोकतान्त्रिक निर्वाचन पद्धतिबाट नयाँ कार्य समितिहरू बाहिरिएका छन्। नयाँ राजनीतिक संस्कारको वकालत गर्ने दल भएकाले रास्वपाको यो आन्तरिक निर्वाचन र यसको परिणामलाई धेरैले चासोका साथ हेरिरहेका छन्।
महिलाको सङ्ख्या किन न्यूनता भयो भने पार्टी धेरै भए ती दुईटा चारवटा पार्टीको तिनवटा पार्टीकोमा हामीलाई सपोर्ट गरेनन्, किन उनीहरूले त जित्नु छ, त्यो पार्टीमा जानु छ। हाम्रो रास्वपामा हाम्रा लेडिजहरू कम्ती छन्।
यो तत्कालीन जेनजी आन्दोलनपछि चाहिँ यस्तो हाइपमा आएको जस्तो मलाई लाग्छ। अब यसको लागि महिला शक्तिकोहरूको लागि आउनलाई अधिवेशनहरू गर्दै गऱ्यो भने चाहिँ अब विगत केही अहिले नै तुरन्तै नआए पनि केही दिनहरूमा पछि चाहिँ महिला शक्तिहरू पनि आउन सक्छन्। जस्तै हामी पनि सपोर्ट गर्छौँ नि त हाम्रो गाउँठाउँदेखि होइन, महिलालाई पनि ल एउटा ठाउँमा लगेर यहाँदेखि ल यो सांसदको रूपमा जिताएर यो महिलालाई पनि जिताउनु पऱ्यो, त्यस्तो गर्नु पऱ्यो भने चाहिँ हामी पनि सहयोग गर्छौँ। र तत्कालै नआए पनि केही दिनपछि चाहिँ रास्वपाको उसमा चाहिँ महिला पनि आउँछन्।
अब यस्तै ऊ भयो भनेदेखि सम्भावना त धेरै नै छ। अहिले त उसमा आउने मान्छेहरू त केटीहरू पनि धेरै नै छन्। आइराखेको पनि छ, पहिलाभन्दा गाउँ गाउँ आइराखेको नै छ। केटी पनि त मान्छे नै हो, त्यसो भएर त राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
रास्वपाले आफ्नो विधान र निर्वाचन निर्देशिकामा एउटा सुन्दर व्यवस्था गरेको छ। वडादेखि केन्द्रसम्मका प्रत्येक समितिमा कम्तीमा 1/3 अर्थात् 33% महिला सहभागिता अनिवार्य हुनुपर्ने। सुन्दा र हेर्दा यो निकै प्रगतिशील देखिन्छ। आम निर्वाचनमा पनि प्रत्यक्षतर्फ निर्वाचित 14 महिला सांसदमध्ये 13 जना रास्वपाकै हुनुले यो दल महिला नेतृत्वप्रति अलि बढी नै उदार हो कि भन्ने भान पर्नु स्वाभाविक हो। तर जब हामी भुइँतहको सांगठनिक नतिजा अर्थात् हालै भइरहेका स्थानीय र जिल्ला अधिवेशनका परिणामहरूलाई मसिनो गरी केलाउँदै जान्छौँ, तब फरक खालको चित्र अगाडि आउँछ। विधानमा 33% कोटा सुरक्षित गरिए पनि जब प्रमुख कार्यकारी पदहरू जस्तै जिल्ला सभापति, पालिका सभापति वा वडा सभापति जस्ता निर्णायक भूमिकाहरूको कुरा आउँछ, त्यहाँ महिलाहरूको उपस्थिति निकै न्यून देखिन्छ। कतिपय ठाउँमा त शून्य नै देखिन्छ। 33% को संख्या त पुर्याइयो, तर ती पदहरू अधिकांश सदस्य वा सहायक भूमिकाहरूमा मात्र सीमित हुन पुगेका छन्। यहीँनिर आएर नयाँ राजनीतिको पैरवी गर्ने रास्वपा नेतृत्वमाथि एउटा गम्भीर प्रश्न उब्जिन्छ। नीति र दस्तावेजमा महिलालाई उच्च स्थान दिने दावी गरिए पनि व्यवहारमा किन महिलाहरू कार्यकारी भूमिकाबाट टाढै देखिन्छन्? के रास्वपा पनि पुराना दलहरूकै समावेशिताको सङ्कुचित बाटोमा हिँड्न लागेको त होइन?
पहिले चाहिँ महिलालाई सपोर्ट गरेर अनि राजनीतिमा गएर विकास गर्ने हो। दुखी सुखी को छ, महिलाले कति दुःख पाएको छ, पीडित कहाँ छ, गरिब कहाँ छ, त्यो पनि हेरेपछि पो त्यहाँदेखि महिला पनि सपोर्ट भएर जानुहुन्छ। अब कङ्ग्रेसमा जति छन् महिलाहरू जाँदैनन्, एमएलएमा छन्, माओवादीमा छन्, उनीहरू त वञ्चित पार्ने। तर हाम्रो रास्वपामा कति महिला होलान् भन्दाखेरि अब जति रास्वपाले जितेको छ त्यो महिलाहरू चाहिँ उहाँहरू जान अहिले किन सक्नु भएन भनेदेखि चाहिँ भोलि के हो के गइसकेपछि उहाँले त गाँस र बाँसको पनि त गाँस र बाँसको पनि कुरो आयो। उहाँहरूले भोलि गरी खाने एउटा संस्था खोल्नुपर्छ कि वा सरकारी जागिर दिनुपर्छ, उहाँको नियमता, उहाँहरूको एजुकेसन कति छ त्यो हिसाबले उहाँहरूको जानु पर्यो। उहाँहरूले महिलालाई मात्रै उठाइदिन्छु भन्नुभयो।
जुन दलले पुराना राजनीतिक दलहरूको थिति र प्रवृत्ति बदल्छौँ भनेर दावी गरेको थियो, जसले क्षमता र योग्यताको आधारमा नेतृत्व चयन हुने दावी गर्यो, त्यही दलको स्थानीय र जिल्ला अधिवेशनका परिणामहरूमा मुख्य नेतृत्वमा महिलाहरूको सहभागिता यसरी किन खुम्चियो? यदि समान सहभागिता र समन्यायिक समाजको कुरा गरिन्छ भने ग्राउन्ड लेभलको नतिजा आउँदा किन पुरानै दलहरूको जस्तो नियति दोहोरिन्छ? किन कार्यकारी पदहरूमा पुरुषहरूकै वर्चस्व कायम रहन्छ र महिलाहरू फेरि पनि उपपद वा सदस्यमै चित्त बुझाउन बाध्य हुन्छन्? पार्टीहरूभित्रका कतिपय जानकारहरू भन्छन्, हामीले त खुल्ला प्रतिस्पर्धा गराएका हौँ, महिलाहरू आफै आउनु भएन। तर प्रश्न यो हो कि के नयाँ दलले महिलाहरूलाई नेतृत्वमा आउनका लागि सहज वातावरण, प्रोत्साहन र राजनीतिक प्रशिक्षणको व्यवस्था गर्यो त? कि पुरानै दलहरूले जस्तै कागजी प्रक्रिया पुर्याएर आफूलाई चोखो राख्ने बाटो मात्र रोज्यो? प्रत्यक्ष चुनावमा 13 जना महिलालाई संसदमा पुर्याएर इतिहास रचेको रास्वपाले आफ्नै पार्टीको आन्तरिक सङ्गठन बनाउँदा भने पुरानै ढर्राको सङ्कुचित मानसिकताबाट मुक्त हुन नसकेको हो कि भन्ने आशंका यी अधिवेशनका परिणामहरूले उब्जाएका छन्। पार्टी अब देशको सबैभन्दा ठूलो दल बनिसकेको छ र अबको केही दिनमा चितवनमा ऐतिहासिक केन्द्रीय महाधिवेशन हुँदैछ। यो महाधिवेशन केवल नयाँ केन्द्रीय समिति चुन्ने अवसर मात्र होइन, बरु रास्वपाले उठाएको नयाँ विचार र नयाँ संस्कारको वास्तविक परीक्षा पनि हो।
अब यस्तै ऊ भयो भनेदेखि सम्भावना त धेरै नै छ। अहिले त उसमा आउने मान्छेहरू त केटीहरू पनि धेरै नै छन्। अहिले आइराखेको पनि छ, पहिलाभन्दा गाउँ गाउँ आइराखेको नै छ। केटी पनि त मान्छे नै हो, त्यसो भएर त राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
पहिले चाहिँ महिलालाई सपोर्ट गरेर अनि राजनीतिमा गएर विकास गर्ने हो। दुखी सुखी को छ, महिलाले कति दुःख पाएको छ, पीडित कहाँ छ, गरिब कहाँ छ, त्यो पनि हेरेपछि पो त्यहाँदेखि महिला पनि सपोर्ट भएर जानुहुन्छ। अब कङ्ग्रेसमा जति छन् महिलाहरू जाँदैनन्, एमएलएमा छन्, माओवादीमा छन्, उनीहरू त वञ्चित पार्ने। तर हाम्रो रास्वपामा कति महिला होलान् भन्दाखेरि अब जति रास्वपाले जितेको छ त्यो महिलाहरू चाहिँ उहाँहरू जान अहिले किन सक्नु भएन भनेदेखि चाहिँ भोलि के हो के गइसकेपछि उहाँले त गाँस र बासको पनि त गाँस र बासको पनि कुरो आयो। उहाँहरूले भोलि गरी खाने एउटा संस्था खोल्नुपर्छ कि वा सरकारी जागिर दिनुपर्छ, उहाँको नियमता, उहाँहरूको एजुकेसन कति छ त्यो हिसाबले उहाँहरू जानु पर्यो। उहाँहरूले महिलालाई मात्रै उठाइदिन्छु भन्नुभयो।
के रास्वपाले केन्द्रीय नेतृत्व चयन गर्दा यो असन्तुलनलाई सच्याउला? के रवि लामिछाने र रास्वपा टिमले आफ्ना दस्तावेजहरूमा लेखिएका सुन्दर शब्दहरूलाई व्यवहारमा उतारेर देखाउला? या रास्वपा पनि अन्तत नयाँ प्याकेटमा पुरानै चक्लेट जस्तै साबित हुनेछ? यसको उत्तर आगामी महाधिवेशनले नै दिनेछ। तपाईँलाई रास्वपाको यो अधिवेशन र महिला सहभागिताको अवस्था कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।